खराब साखराब सेखरबे साखराब सेखरबे साखराब। तेल थापेर दुइटै खुट्टामा लगाउनु, दुइटै खुट्टामा लगाउनु ल मजाले।
अहिले त निको भएको छ तपाईँको नि, होइन?
हिजोको भन्दा राम्रो भइसक्यो। प्रभुले तपाईँलाई छुँदै हुन्छ। पवित्र आत्मा छुको अनुभव गर्नुभयो? पवित्र आत्माले तपाईँलाई छुको अनुभव गर्नुभयो? अब कसले छुयो? छुयो शैतानले छुयो कि पवित्र आत्माले छुयो? कसले हल्लायो? हल्लायो, हल्लाउनु त हल्लायो नि, हल्लाउनु त हल्लायो होइन?
हल्लाउन सक्छ नि।
येशूको नाममा प्रार्थना गर्दाखेरि शैतानले हल्लाउँछ? हो, यो गलत छ क्या, बुझाइको कुरा गलत। येशूको नाममा प्रार्थना गर्दाखेरि तपाईँले आफ्नो बाउ के अरे छोराले अन्डा माग्दाखेरि के सर्प दिनुहुन्छ?
जे माग्यो त्यही दिनुपर्छ नि।
हो, हाम्रो प्रभुले नि जे माग्यो त्यही दिनुहुन्छ। नेगेटिभ कुराले गर्दा नि शैतानले काम गर्छ। अभिषेक छुट्याउनुपर्छ, कहाँबाट आएको आत्मा छुट्याउनुपर्छ, शैतानको कि येशूको। ल हात उठाउ। रिखा र साखा र प्रार्थना नै कमजोर छ, के गर्नु तपाईँको? प्रार्थना कमजोर छ, बाइबल पढ्नुहुन्न, खालि काम काम भनेर कुद्नुहुन्छ भने कहाँबाट हुन्छ? हो कि होइन भन्नु त?
ठिक ठिक, धन्यवाद।
प्रभुलाई धन्यवाद दिनु क्या, मलाई धन्यवाद। प्रभुले भन्नुभएको मलाई, प्रभुले नभन्नुभएको म कसरी थाहा पाउँथेँ? आँखा बन्द गर्नु। पवित्र आत्मा चल होरी खारामा साखारामा सेखेरबे यो घाउहरूलाई, यो समस्यालाई येशूको नाममा स्याप दिँदैछु, येशूको नाममा स्याप दिँदैछु, स्याप दिँदैछु। हटिजा, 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 हटिजा। पुरै शरीरको समस्याहरू हटिजा येशूको र पवित्र आत्माको शक्ति भएको म घोषणा गर्छु येशू प्रभु, आमेन। सुन्नु, यो यस्तो खाले लाउनु मिल्दैन यो औँठी।
पत्थरवाला।
यशैया 3:16-26 हिजो सुन्नु भएन पढेको?